आज राति घर छेउमै हात्ती आएर हात्तीले झन्डै मारेन, हात्तीले के के बिजाइ गर्यो त गाइज? हेलो यार नमस्ते, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अहिलेसम्म म छैन बाजिरहेको छु। फेरि पनि हजुर माझमा आइसकेको छु नयाँ मिनी ब्लग लिएर गाइज। अनि आज रहेको छ मेरो डे 200 मिनी ब्लग च्यालेन्जको 116औ दिन होइन गाइज। अनि 116औ दिनमा चाहिँ टक्कसँग के भयो भने गाइज होइन, बिहान बिहानै उठेको होइन, यस्तो बिजाइ गरेको गाइज होइन, हात्ती घर छेउमै आएछ होइन। हजुरहरू पत्याउनु हुँदैन होला गाइज होइन, कसरी घर छेउमा हात्ती आउनु सक्छ भन्नु होला गाइज होइन। यता सक्नुहुन्छ हात्तीले कोला खाएको होइन, कोला खाएको गाइज पत्याउनु भएन होला गाइज होइन, कोला खाँदैन र त्यसको भित्र गुम्बा मात्रै खाँदो रहेछ। अनि यता सक्नुहुन्छ पाइला कति धेरै छ, कति ठुल्ठुलो पाइला छ गाइज होइन। अनि यता सक्नुहुन्छ है पुरै कस्तो मकै बिजाइ गरेको छ पत्याउनु भयो नि गाइज होइन। अब त पुरै मकै बिजाइ गरेर बल्ल बल्ल फलेको मकै सबै बिजाइ गरेर यस्तो हात्ती आएको र यस्तो बिजाइ गरेको छ गाइज होइन। यो गाउँको कोही मान्छेले नथाहा भयो गाइज, यति धेरै बिजाइ गर्दाखेरि त गाइज होइन एकजना एकजना थाहा भयो पनि गाइज होइन, यो घुम्नेको मान्छे कसैले नथाहा भयो गाइज होइन, सबैजना भुस्कुट भएर सुतेको छन् गाइज होइन। त्यही भएर यस्तो बिजाइ गर्यो होइन गाइज। के गर्नु हात्तीले गाइज होइन, अहिलेसम्म यस्तो कोला खाएको देखेको थिइनँ, फर्स्ट टाइम देखेको गाइज। फेरि कोला चाहिँ खाँदैन र त्यसको त्यो भित्रको गुम्बा खाँदैन क्या, कति यता सक्नुहुन्छ है पुरै त्यो कतिजना आएको बारीमा लिएर झाटेर त्यो गुम्बा सकलक्क निकालेर खाँदैन गाइज। के गर्नु आज कतिवटा आएको गाइज थाहा छैन होइन, कति खाएको थाहा छैन, अब टन्न खाएर गइहाल्यो, अब भरे पनि फिक्स आउँछ गाइज। अझै गाइज झन् खतरनाक पाइलाहरू छ हजुरहरूले पत्याउनु भने यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ। अनि अब सबैजना सतर्क भएर बस्नु होला, हिलोतिर चाहिँ पस्दैन र के गर्नु गाइज। अब यति भन्दै आज मिनी ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब फलो गर्नु होला सबलाई। Bye bye.